र साथै दिलबहादुर रम्तेलको पृष्ठभूमि र उहाँको योगदानको बारेमा चर्चा गर्नुको लागि म सहकर्मी शिक्षक सचिन सरलाई म आग्रह गर्न चाहन्छु।
धेरै मान्छे मार्ने त राज्य नै थियो त, तैपनि हामीले सबै शहीदहरूलाई सम्मान गर्नुपर्छ। र यो आज त्यो पार्टीको नाम चाहिँ अर्डिनेसन पार्टी भन्ने थियो। त्यो पार्टीले पनि त्यहाँ एउटा मागहरू पेश गरी सरकारलाई माग पेश गर्दै झापा विद्रोह सुरु गरेको थियो। कक्षा 4-5 मा सानै कक्षामा पढ्ने जम्मा 11 वर्षका दिलबहादुर रम्तेल उनी गोर्खामा माओवादी विचार राख्ने मान्छेहरू बढी थिए र त्यो गोर्खाको एउटा विद्यालयमा एकजना शिक्षकलाई तत्कालीन चाहिँ त्यो शाही सेनाहरूले प्रहरीहरूले आएर माओवादीको सदस्य लिएको आधारमा, माओवादीको विचार लिएको आधारमा शिक्षकलाई यस विद्यालयमा आएर गिरफ्तार गर्दै शिक्षकको मान मर्यादा हराउँदै त्यहाँबाट निकाल्न खोजेको थियो। त्यस क्रममा त्यहाँ सङ्गठित भएका विद्यार्थीहरूले उक्त शिक्षकको रिहाईको लागि आन्दोलन गरेका थिए र त्यो आन्दोलन क्रममा त्यहाँको त्यो प्रहरी प्रशासनले तत्कालै गोली चलायो र त्यो गोली चल्दाखेरि कक्षा 4-5 मा सानै कक्षामा पढ्ने जम्मा 11 वर्षका दिलबहादुर रम्तेल उनी र शहीदहरूलाई स्मरण मात्रै होइन कि मन मस्तिष्कबाट चाहिँ सम्मान गर्ने प्रण गर्नु।
52 फागुन 14 मा गोर्खामा दिलबहादुर रम्तेलको तत्कालीन नेपाल प्रहरीद्वारा हत्या गरिएको थियो र त्यसैको सम्झनामा हामी फागुन 14 देखि जो 21मा सुखानी हत्याकाण्ड, त्यसलाई हामी शहीद सप्ताह पनि भनेर मनाउने गर्छौँ। त्यही सन्दर्भमा हामी जनयुद्धको पहिलो शहीद, महान शहीद, जो हामी जनुयुद्ध जनआन्दोलनका हामी सन्ततिहरू कम्तीमा यस्ता दिनहरूले हामीलाई राष्ट्रप्रतिको सम्मान, आफ्नो कर्तव्य उजागर गर्न पनि यसले मद्दत गर्छ। एउटा भौतिक रूपमा आफ्नो शरीरलाई तिलाञ्जली दिने कुरा परिवर्तनको लागि यो आफैमा पनि महान र गौरवपूर्ण छ र त्यसैले म सम्पूर्ण विद्यालय परिवारको तर्फबाट जो महान शहीद, जनयुद्धको प्रथम शहीद दिलबहादुर रम्तेलप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र साथै दिलबहादुर रम्तेलको पृष्ठभूमि र उहाँको योगदानको बारेमा चर्चा गर्नुको लागि म सहकर्मी शिक्षक सचिन सरलाई म आग्रह गर्न चाहन्छु।
एक कुरा सिक्नुपर्छ, सुन।
धन्यवाद मधु सर। शिक्षक साथीहरू, आज अगाडि एउटा फोटो राखिएछ। यो फोटो किन राखियो भन्ने कुरा धेरै भाइ बहिनीहरूलाई दुविधा पनि छैन। हामीले अस्ति भर्खरै 1 गते जनुयुग्द्ध दिवस भनेर नेपाल सरकारले सार्वजनिक बिदा दिए पनि दिएको थियो। सम्भव तपाईँहरूले त्यो दिनमा पनि यो फोटोमा माल्यार्पण गरिसक्नु भएको छ। पार्टी तत्कालीन त्यो माओवादी पार्टीले युद्ध सुरु गर्यो। अब युद्ध किन सुरु गर्यो भन्ने कुरा अहिले म यहाँ त्यसको विवेचना गर्दिनँ, समय छोटो छ, तपाईँहरूलाई धेरै थाहा पनि छ सिनियर विद्यार्थीलाई। त्यो युद्ध सुरु 52 सालको फागुन 1 गते गरेको थियो र 52 साल फागुन 1 गते माओवादीले युद्ध सुरु गरे पछाडि तत्कालीन चाहिँ राज्य सत्ता, शाही सत्ता माओवादीको विपक्षमा थियो। माओवादीहरूलाई समात्ने, थुन्ने, पिट्ने, कुट्ने, धरकपट गर्दै थियो। त्यही क्रममा युद्ध सुरु गर्दाखेरि पश्चिमतिर रोल्पा, रुकुम, प्युठान, जाजरकोट लगायतका जिल्लाहरूमा माओवादीको प्रभाव बढ्दो थियो भने मध्यतिर गण्डकी प्रदेशको गोर्खातिर प्रभाव बढ्दो थियो र गोर्खामा माओवादी विचार राख्ने मान्छेहरू बढी थिए र त्यो गोर्खाको एउटा विद्यालयमा एकजना शिक्षकलाई तत्कालीन चाहिँ त्यो शाही सेनाहरूले प्रहरीहरूले आएर माओवादीको सदस्य लिएको आधारमा, माओवादीको विचार लिएको आधारमा शिक्षकलाई यस विद्यालयमा आएर गिरफ्तार गर्दै शिक्षकको मान मर्यादा हराउँदै त्यहाँबाट निकाल्न खोजेको थियो। त्यस क्रममा त्यहाँ सङ्गठित भएका विद्यार्थीहरूले उक्त शिक्षकको रिहाईको लागि आन्दोलन गरेका थिए र त्यो आन्दोलन क्रममा त्यहाँको त्यो प्रहरी प्रशासनले तत्कालै गोली चलायो र त्यो गोली चल्दाखेरि कक्षा 4-5 मा सानै कक्षामा पढ्ने जम्मा 11 वर्षका दिलबहादुर रम्तेल उनी फागुन 14 गते आजका दिनमै शहादत प्राप्त गरे, उनले त्यहाँ मृत्युवरण गरे र उनी 42 सालमा जन्मिएका थिए र उनी 52 सालमा 42 साल कार्तिकमा जन्मिएका र 52 साल फागुनमा उनको मृत्यु भएको थियो। उनी अन्दाजी 11 वर्ष वरिपरि 11 वर्ष लागेका मान्छे थिए। त्यति सानो बालक, तपाईँ हामी अहिले 4-5 पढ्ने उमेरको मान्छेलाई त्यो बेलामा माओवादी भनेर त्यो बेलाको सत्ताले, त्यो बेलाको शाही सेनाले, त्यो बेलाको शाही प्रहरीहरूले हत्या गरेका थिए र त्यस पछाडि क्रमशः उनीहरूले मान्छे मार्ने काम सुरु गरेका थिए। दिलबहादुर रम्तेलबाट सुरु गरेर आजका दिनसम्म आउँदाखेरि 62 सालसम्म आउँदाखेरि हाम्रा पनि थुप्रै अभिभावकहरूलाई त्यही क्रममा मारेको थियो। त्यही शहीदहरू भएका कारणले, बेपत्ताहरू भएका कारणले हामी शहीद स्मृति विद्यालय खोलेर आज यहाँ पढिरहेका छौँ। धेरै भाइ बहिनीहरूलाई यो विषयमा पूर्व ज्ञानै रहेको छ। र यो शहीद सप्ताह किन मनाउन लागेको भन्दाखेरि 52 सालको फागुन 14 गते दिलबहादुर रम्तेललाई मार्यो। त्यस लगत्तै धेरै मान्छेहरूले प्राणको उत्सर्ग गर्नुभयो, धेरै शहीद बन्नुभयो र 21 गतेसम्म यो 7 दिन माओवादी पार्टीले शहीद सप्ताह भनेर मनाउँछ, हरेक वर्ष मनाउँछ। अनि 21 गतेसम्म मनाउनुको कारण के छ भन्दाखेरि नेपालमा 29 सालमा झापामा त्यो बेलाको पनि माओवादी जस्तो एउटा पार्टी थियो, त्यो पार्टीको नाम चाहिँ अर्डिनेसन पार्टी भन्ने थियो। त्यो पार्टीले पनि त्यहाँ एउटा मागहरू पेश गरी सरकारलाई माग पेश गर्दै झापा विद्रोह सुरु गरेको थियो। त्यस क्रममा चाहिँ उनीहरूले पनि सामन्तलाई नगिडे, सैनिकसँग नभिडे, आउँदैन जनवाद भनेर जनुयुग्द्ध कायम जस्तै गीतहरू गाएर त्यहाँ पनि झापा विद्रोह सुरु भएको थियो। त्यस क्रममा फागुनको 21 गते नेत्र घिमिरे भन्ने, रामनाथ दाहाल भन्ने, वीरेन राजवंशी भन्ने, नारायण श्रेष्ठ र कृष्ण कुइकेल भन्ने उहाँहरूलाई झापा र इलामको बीच सिमाना पर्ने सुखानीको जङ्गलमा जेलमा हालेका मान्छेहरूलाई सार्ने बहाना लगेर त्यहाँ लगेर चाहिँ उहाँहरूलाई मारिएको थियो। उहाँहरूलाई फागुनको 21 गते मारियो 29 सालमा र दिलबहादुर रम्तेललाई फागुनको 14 गते मारियो भनेपछि उहाँहरू पनि त्यही फागुन महिनामा आफ्नो प्राण उत्सर्ग गर्ने भित्र पर्नुभयो। दिलबहादुर पनि फागुनको 14 गते पर्नु भनेपछि यो एक हप्ता शहीदहरूको स्मरण गर्दै शहीद सप्ताह हामीले मनाउँदै आइरहेका छौँ। र यो मुक्तियुद्ध र जनयुद्धलाई समावेश गरेर हामीले यो कार्यक्रम एक हप्ता मनाउँछौँ। म विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ धेरै थुप्रै मान्छेहरू आउन पनि सक्नुहोला, कार्यक्रमहरू लिएर शहीदहरूलाई सम्मान गर्ने तरिकाले आउनुहुन्छ। हामी सबै विद्यालयको नियमअनुसार, प्रकृति अनुसार कार्यक्रममा कसरी मिल्छ। अब सिनियर कक्षाहरूमा अब 10 कक्षाको परीक्षा छ, अरू 11-12 को पनि नजिकै नजिकै आउँदैछ। कुनैमा साङ्केतिक रूपले सहभागी भएर, कुनैमा फुल सहभागी भएर पनि त्यो कार्यक्रममा हामी सारिक हुनेछौँ। आज यो विद्यालयले सानो यो छोटो प्राथमिक हाम्रो यो एसेम्ब्लीमा यो कार्यक्रम गरेछ। म सर्वप्रथम हाम्रा महान शहीद दिलबहादुर रम्तेल लगायत मुक्तियुद्धका जनुयुद्धका सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। थुप्रै मान्छेहरू बेपत्ता राज्यले बनाएको छ। ती बेपत्ता मान्छेहरू हाम्रा थुप्रै अग्रजहरू घाइते हुनुभएको छ, थुप्रै विस्थापित हुनुभएको छ। राज्यले सबैको समाधान गर्नुपर्नेछ, तर आजसम्म अझै पनि गर्न सकेका छैन। तपाईँ हामी यो विद्यालयमा पनि सुरुको संरचनामा जसको घरमा जसले आफ्नो बुवा गुमाएको छ, जसले आफ्नो आमा गुमाएको छ, जसले आफ्नो दाई दिदी गुमाएको छ, परिवारका सदस्य गुमाएको छ, त्यो मान्छेलाई यो विद्यालयमा भर्ना गरेर पढाउने भन्ने तरिकाले त्यही विधान अनुसार हामी चल्दै हामी आजसम्म आइसकेका छौँ। कति भाइ बहिनीहरू विभिन्न प्रक्रियाबाट यहाँ पढ्न आउनुभएको छ। विशेष गरी शहीद बेपत्तासँग सम्बन्धित भाइ बहिनीहरूले यो स्कुलको मर्मलाई बुझेर स्कुल बनाउने कुरामा, शहीदहरूलाई सम्मान गर्ने कुरामा, स्मरण गर्ने कुरामा र शहीदले देखाएको बाटोमा जाने कुरामा यो वास्तवमा धेरै पीडादायी कुरा हो। हिजो तपाईँको घरमा तपाईँको बाले शहादत प्राप्त गर्दाखेरि तपाईँको आमाको काखमा हुनुहुन्थ्यो, तपाईँले सबैले त्यो कुरा थाहा पाउनु भएको छैन। त्यो बेला कस्तो पीडा थियो होला, हामी कस्तो पीडाबाट यहाँसम्म आएछौँ। एकदम भित्र भावनामा पुग्दाखेरि हामी अत्यन्तै त्यो भन्नै नसकिने, कल्पनै गर्न सक्ने कुरामा हामी चाहिँ त्यो खालको पृष्ठभूमिबाट हामी यहाँसम्म आएछौँ। त्यही भएर हामीले अलिकति यसको मर्म मैले पनि बुझ्नु, तपाईँ सबै हामी शिक्षकहरूले बुझ्नुपर्ने आवश्यक छ। र मैले पनि यो जनुयुग्द क्रममा एकदम सानो लगभग 10-11 वर्ष 5-6 कक्षा पढ्दादेखि यो माओवादी पार्टीको अखिल क्रान्तिकारीको सदस्य लिँदै आयो कारणले चाहिँ जनुयुद्धको अलिअलि अनुभवहरू मेरो गाउँघर वरिपरि नै यो युद्धको अलि बढी प्रभाव भएको कारणले यसका पनि थुप्रै खालका घटनाहरू मैले प्रत्यक्ष देख्न पाएको, प्रत्यक्ष अनुभव गर्न पाएको कारणले म चाहिँ यो जनयुद्धलाई अहिले नेपालमा भन्ने गरिन्छ 17,000 मान्छेहरू मारेका हुन्, उ गरेका भन्छन् 17,000 मारेको होइन। त्यो बेलाको राज्यले, तपाईँहरूले भन्नु पर्यो, त्यो बेलाको राज्य सत्ताले लगभग उनीहरूले 12,000 मान्छेहरू मारे र विद्रोही पार्टी माओवादीले त्यो युद्ध क्रममा चाहिँ दोहोरो भिडन्त हुँदाखेरि राज्यतर्फबाट 5,000 मान्छेको साथ भएर 17,000 पुगेको, धेरै मान्छे मार्ने त राज्य नै थियो त। त्यही पनि हामीले सबै शहीदहरूलाई सम्मान गर्नुपर्छ। र यो आज सम्भवतः बेलुकातिर पनि कार्यक्रम हुनसक्छ होला, भाइ बहिनीहरूले बाहिर आउने मान्छेहरूलाई सम्मान सहित सबै कार्यक्रममा सक्रिय तरिकाले सहभागी भन्नुहोला र शहीदहरूलाई स्मरण मात्रै होइन कि मन मस्तिष्कबाट चाहिँ सम्मान गर्ने प्रण गर्नु भन्दै यो छोटो भनाइ यहाँ व्यक्त गर्छु। धन्यवाद।
यो त यस्तो गर्नु, यसलाई अगाडि नै एउटा राख्नु त यसरी अडाउने कि ढुङ्गो।
ए राखिहाल्छ।